नमस्कार, म आज तपाईहरुलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने सर्ट स्टोरी अ डिभोटेड सनको बारेमा पढाउन गइरहेको छु। यो इन्डियन राइटर अनिता देसाईले लेख्नुभएको हो। उहाँ नोभलिस्ट पनि हो, सर्ट स्टोरी राइटर पनि हो र उहाँले धेरै चिल्ड्रेन्स लिटरेचरमा काम गर्नुभएको छ। उहाँका धेरै लिटरेचरहरू, लिटरेरी वर्कहरू चाहिँ चिल्ड्रेन्स लिटरेचरमा बेस भएर पनि लेखिएका छन्। सो त्यस्तै उहाँले चाहिँ आफ्ना कृतिहरूमा, आफ्ना साहित्यिक कृतिहरूमा चाहिँ महिलाको मनोभावनालाई मध्यनजर गरेर होस् अथवा चाहिँ इन्डियाको त्यहाँको कन्टेम्पोरेरी सोसाइटल इस्युजहरू होस्, उहाँका कृतिहरूमा हामीले कस्तो पनि भाव पाउन सकिन्छ भने मिडल क्लास फ्यामिलीको जुन किसिमको इस्युज हुन्छ अनि ती उनीहरूले भोग्न परेको कथाहरू, व्यथाहरू, ती कुराहरूलाई चाहिँ उहाँले लिट्रेचरको थ्रुबाट चाहिँ हामी माझ पस्कनु भएको छ। सो यो डिभोटेड सन, टाइटल हेर्नुहोस् त, डिभोटेड सन एउटा के छ, आफ्नो घर परिवारप्रति जिम्मेवार छोरो, आफ्ना बा आमाका सपनाहरूप्रति जिम्मेवार छोरो, हैन? घर परिवारको एउटा के हो, खम्बा हो। घर परिवारप्रति चाहिँ के छ, ऊ डिभोटेड छ र घरमा बा आमाले राखेका आशाहरूको एउटा के हो, त्यो प्रतिबिम्ब हो। को? A devoted son. A devoted son. यो अ डिभोटेड सनको स्टोरी बुझाउनको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा पिक्चर लिएर आएको छु। यो पिक्चरलाई डिस्क्राइब गर्छु, त्यसपछि हामी समरीमा जाउँला। यो डिभोटेड सनको सेन्ट्रल क्यारेक्टर भनेको चाहिँ राकेश हो, जो चाहिँ मध्यम वर्गको परिवारबाट चाहिँ जन्म लिन्छ। यसको नाम राकेश। ऊ चाहिँ सामान्य घर परिवारमा जन्मे पनि उसको पढाइप्रतिको चाहिँ मोह, लगाव र उसले आफूसँग केही कुराहरू कम हुँदा हुँदै पनि उसले चाहिँ शैक्षिक क्षेत्रमा गरेको चाहिँ उन्नति एकदम प्रशंसनीय छ। उसँग चाहिँ लाउने, खाने, हैन, स्कुल जाने सबै कुराको अभाव हुँदा हुँदै पनि उसले चाहिँ आफ्नो पढाइमा गरेको प्रगति र प्रगतिले ल्याएको खुसीको बारेमा यो कथामा समग्रमा अनिता देसाईले भन्न खोज्नु भएको छ। ऊ सानो छँदाखेरि चाहिँ ऊ मध्यम परिवारबाट, जस्तो कि उसको घरमा सामान्य कुराहरू पनि थाहा नभएको एकदम मध्यम परिवारमा उसको जन्म हुन्छ। उसलाई उसको घरमा पढ्ने ऊ मात्रै हुन्छ, ऊ बाहेक अरू कसैलाई पनि पढाइको महत्त्व पनि थाहा हुँदैन, पढाइ भनेको के हो पनि थाहा हुँदैन, पढे लेखेका पनि हुँदैनन्। ऊ एक्लो छोरो हुन्छ र उसले आफ्ना बाबा आमाको सपनाहरू पछ्याएर उसले आफ्नो शैक्षिक एकाडेमिक इयरहरू चाहिँ उसले के गरेको हुन्छ, पार गरेको हुन्छ। त्यस्तै उसले आफ्नो विद्यालयमा पढ्दै जाँदाखेरि हरेक कक्षामा चाहिँ राम्रो चाहिँ प्रस्तुत गर्ने, पढ्ने र त्यो देखेर आफूभन्दा अलिकति हाई क्लासका मान्छेहरूले चाहिँ डाहा गर्ने, ईर्ष्या गर्ने, जिस्क्याउने, खिसीटिउरी गर्ने गर्थे। त्यो बावजुद पनि उसले चाहिँ आफ्नो पढाइलाई कन्टिन्यू गरेर बिस्तारै एसएलसी प्लस टू पास गरिसकेपछि ऊ आफ्नो फर्दर स्टडिजको लागि चाहिँ ऊ कहाँ जान्छ, युएस जान्छ। युएसमा ऊ डक्टर पढ्न जान्छ। उसको बाबा आमालाई यति पनि थाहा हुँदैन कि युएस र अमेरिका भनेको एउटै कन्ट्री हो भन्ने पनि थाहा हुँदैन। त्यतिसम्म सामान्य परिवार हुन्छ उनीहरूको। अनि उहाँ गइसकेपछि उसले अमेरिकामा पनि राम्रै तरिकाले उसले के गर्छ, आफ्नो पढाइ कम्प्लिट गर्छ र ग्रेजुएट हुन्छ अमेरिकामा गएर। यो परिवारको लागि अर्को खुसीको कुरा हो। उसको छोरो अब के भयो, अमेरिकामा गएर डक्टर बन्यो। कसको? सामान्य मिडल क्लास फ्यामिलीको मान्छे, धेरै दुःख गरेर, धेरै सङ्घर्ष गरेर उहाँ पुग्यो। अमेरिका पुगिसकेपछि ऊ ग्रेजुएट हुन्छ, घर फर्केर आउँछ। बा आमाले खोज्दैकै केटीसँग उसले के गर्छ, विवाह गर्छ, छोराछोरी हुन्छन् उसको, हैन? गाउँमै बसेर उसले काम गर्न थाल्छ, गाडी किन्छ, बा आमालाई चाहिँ गाडीमा घुमाउँछ, बा आमासँग सँगै बस्छ, बा आमालाई दुःख परेको बेलामा चाहिँ सहयोग गर्छ, आनन्दको जिन्दगी जिउँछ। केही समय ऊ प्राइभेट सेक्टरमा पनि काम गर्छ। बिस्तारै उसले के गर्छ भन्दा आफ्नै एउटा मेडिकल फार्मेसी खोल्छ, आमा बाबासँग घुमाउँछ, डुल्छ, गाडी किन्छ अनि एउटा ह्याप्पी लाइफ बिताउँछ। ग्रेजुअली के हुन्छ भन्दै गर्दाखेरि समय बित्दै जान्छ, उसको आमाको डेथ हुन्छ, आमालाई गुमाउँछ। अनि त्यसपछि समय बित्दै जान्छ, ऊ परिवारसँग रमाउँदै जान्छ। बुवाको एज पनि अब वृद्ध हुँदै हुँदै जान्छ, डायबिटिज बढ्छ, सुगर बढ्छ, प्रेसर बढ्छ, हैन? के के हो बढ्छ नि त बुढेसकालमा। त्यो यहाँ पनि ठ्याक्कै हुन्छ। ऊ त डक्टर हो, अब बाबालाई चाहिँ सुगर भएको छ भनेर चिनी रोकिदिन्छ, हैन? डायबिटिज भएको छ भनेर अरू के के हो खान नमिल्ने कुराहरू रोकिदिन्छ। त्यो गर्दै गर्दाखेरि बुढो मान्छेको दिमागमा के हुन्छ भने मलाई त छोराले चाहिँ कैद गरे जस्तो, हैन, छोराले मलाई स्याहार गर्नुपर्ने ठाउँमा मलाई कैदमा राखेको जस्तो त्यो बुढो मान्छेलाई फिल हुन्छ।
उसको छोराछोरी नाति नातिनालाई पनि सुगर भएको छ, धेरै चिनी खान दिनु हुँदैन, धेरै चाहिँ फ्याट लागेको कुराहरू खानु हुँदैन बुवाले भनेर चाहिँ सम्झाउँछ। जुन कुरा चाहिँ ती उसको बाबालाई के लाग्छ? स्ट्रेन्ज लाग्छ, मलाई किन यस्तो गरेको होला, मलाई किन खान नदिएको होला यो मर्ने बेलामा भन्ने सोध्छ। त्यत्तिकैमा उसको बाबासँग मिल्ने साथी छिमेकी आउँछ। छिमेकीलाई चाहिँ मेरो घरमा त यी सबै कुराहरू बारिदिएका छन्, न मैले कुनै चिल्लो पदार्थ खान पाउँछु, मलाई त पुरै के छ अहिले निषेध छ, तिमी त कति खुसी छौ, हाँसेका छौ, खाएका छौ, डुलेका छौ, तिम्रो जिन्दगी र मेरो जिन्दगी त अहिले तिमी खुल्ला आकाशमा उडेको चरी जस्तै स्वतन्त्र छौ, तर म अहिले के छु? क्याप्टिभेट छु, अहिले चाहिँ म बाँधिएको छु, निषेधित छु। हेर त तिम्रो जिन्दगी, मैले त अब यस्तै खाइ खाइ काल कुर्नु बाहेक अरू केही छैन भनेर चाहिँ त्यो कहानी आफ्नो बुढो अर्को साथीलाई सुनाउँछन् ती बाले। राकेश एज अ डक्टर आफ्नै घरमा क्लिनिक हुन्छ र त्यो कुराले आफ्नो बाबालाई धेरै सुधार गर्न खोज्छ, धेरै समय बचाउन उसको चाहना हुन्छ। तर बुढो मान्छेले के गर्छन् भन्दा त्यो कुराहरूलाई एभोइड गरिदिन्छन् होइन। राकेशको वाइफले चाहिँ होइन छोडिदिनुहोस्, कम्प्रोमाइज गरिदिनुहोस् भन्छन्, तर राकेशले के गर्छ, ऊ त मेडिकल डक्टर हो, उसले के गर्नुपर्ने हुन्छ, उसलाई सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। र त्यो गर्दै गर्दाखेरि चाहिँ सुधार हुँदैन कि झन् रिलेसन के हुन्छ, बिग्रिँदै जान्छ। यो के भयो, कथाको इन्ड भयो। अब यसमा म समरी वाइज जान्छु है त। Rakesh was born to illiterate parents and was the first in his family to get an education. Rakesh एउटा अशिक्षित घरमा इलिटरेट प्यारेन्ट्सबाट चाहिँ जन्मिएको एउटा छोरो हो, जुन घरमा चाहिँ, जुन परिवारमा चाहिँ राकेश के छ, पहिलो मान्छे छ पढ्ने। The villagers were proud of him when he become the top student. गाउँलेहरू धेरै खुसी थिए राकेश टप गर्दै गर्दाखेरि। दो सम वेयर जेलस, कोही मान्छे चाहिँ फेरि एकदम जेलसी गर्थे। His studies took him to the United State, but he surprised everyone by returning to India and marrying a local girl chosen by his parents. उसले उसको पढाइले ऊ पढ्दै जाँदाखेरि चाहिँ अमेरिकासम्म गएर पढ्यो डक्टर, र के कुरामा छक्क पऱ्यो भने अमेरिका गएर पढेको मान्छे फेरि आफ्नै गाउँमा फर्कियो भनेर गाउँ चकित पनि परे अरे। आफ्नो प्यारेन्ट्सले खोजिदिएको केटीसँग के गर्यो, बिहे पनि गर्यो। सो त्यो केटी चाहिँ के थिए भन्दा she was a kind hearted and they soon had a son है। ऊ एक के थिए, एकदम दयालु मनकी थिए र उनीहरूले छिट्टै के पनि पाए, छोरा पनि पाए। So Rakesh work hard and reach the top of his profession. उसले चाहिँ दिन रात नभनी के गर्यो, मेहनत गर्यो र आफ्नो प्रोफेसनको एकदम टप लेभलमा पुग्यो। So he bought a car, यसै बेला उसले एउटा गाडी पनि किन्यो, marking the beginning of his success. सुरुवात चरणमै अब ऊ के छ, आफ्नो करियरको एकदम हाईमा छ। अब के भयो, डक्टर भयो, आयो, बिजनेस गर्यो, कतै चाहिँ प्राइभेट कम्पनीहरूमा जब गर्यो, छोरो भयो, परिवार सेटल भइरहेको अवस्था छ है। So despite his achievements, he never forgot his parents and often took them for ride in his new car. उसले चाहिँ के गर्यो भने मेरो सक्सेस भइसक्यो, अब चाहिँ मैले किनेको गाडीमा मेरा प्यारेन्ट्सहरूलाई घुमाउँछु, देखाउँछु, संसार देखाउँछु, बुझाउँछु भन्ने उसको सपना के हुँदैछ, अब पुरा हुँदैछ। So he was a devoted son towards his family. ऊ चाहिँ के हो भन्दा आफ्नो परिवारप्रति एक जिम्मेवार को हो त, डिभोटेड सन हो, डिभोटेड सन हो, जिम्मेवार छोरो हो है। अ गुड फ्रेन्ड हो, अ गुड के हो, हस्बेन्ड हो, एन्ड एक्सिलेन्ट डक्टर हो। एउटा एक्सिलेन्ट डक्टर हो, एउटा गुड हस्बेन्ड हो, एक गुड फ्रेन्ड हो। को? Rakesh. However his happiness did not long last. ऊ अब खुसी त भइरहेको थियो नि, तर त्यो खुसी धेरै समय टिकेन अरे। किन रहेछ? His mother passed away, उहाँको आमा बित्नु भएछ। So and his father become weak and sick. अनि उसको बाबा चाहिँ बिस्तारै विक एन्ड सिक हुँदै जानुभयो, कमजोर अनि बिरामी पर्दै जानुभयो। सो वान डे, एक दिन, during his son's birthday party, they found the old man near death, though he continued to live for many years more. So Rakesh took care of his father, आफ्नो बाको ख्याल गरिरहेको छ, ब्रिङ्गिङ हिम टी, चिया लिएर सर्भिङ गर्छ, reading the newspaper to him है। उसको लागि चाहिँ के गरिदिन्छ, कहिलेकाहीँ समाचार पढेर सुनाइदिन्छ, कहिले उपलब्ध गराइदिन्छ। So and visiting him after work, प्रत्येक काम गरिसकेपछि ऊ कसलाई भेट्न जान्छ, आफ्नो बाबालाई भेट्न जान्छ। So but his father was unhappy, specially when Rakesh started controlling his diet by reducing unhealthy foods.
उसको बाबा चाहिँ अब के गर्यो भने अब बाबालाई चाहिँ अब कन्ट्रोल गर्नुपर्छ है, बुढेसकाल लाग्यो, हेल्दी राख्नुपर्छ भनेर चाहिँ एज अ डक्टरलाई त थाहा हुन्छ। त्यो उसको चाहिँ खानेकुराहरूमा, फुड्सहरूमा लिमिट लगाइदिइसकेपछि बा चाहिँ के गरेका हुन्छन्, बाको साइकोलोजी अलिकति अनह्याप्पी तरिकाको हुन्छ, दुखी भएका हुन्छन्। So the old man saw this as disrespect and even complain to neighbours. यिनीहरूले मलाई चाहिँ हेपेका हुन्, खाना नदिएका हुन् भनेर चाहिँ यो कुरा चाहिँ आफ्नो छिमेकीलाई पनि गएर भनिदिन्छन्। कसले? ती बुढा मान्छेले। So he try to bribe his grandchildren for treats, but Rakesh firmly stop him. राकेशले चाहिँ अब के गर्नुपर्छ, यो कन्ट्रोल गर्नुपर्छ है, यो धेरै खान दिनु हुँदैन बाबालाई यस्तो कुराहरू भनेर चाहिँ ऊ एज अ डक्टर सजेसन गरिरहेको छ। So this created tension between them. अब के भयो, यहाँबाट चाहिँ के सुरु भयो, घरमा कन्फ्लिक्ट सुरु भयो। So this created tension between them and the father began to resent Rakesh and his wife. अब बा चाहिँ अब बुढो मान्छेलाई के भयो, अब तिमीले मलाई हेप्न खोजेका हो, खाना नदिने, मलाई कन्ट्रोल गर्न पर्दैन भनेर त्यो किसिमको माहौल घरमा चाहिँ अलिकति चाहिँ सफोकेसन टाइपको हुन थाल्यो। Though his wife avoided conflict, होइन अब झगडा गर्नुहुन्न, बाबाले मन लागेको कुरा चाहिँ खान दिनुपर्छ, नरोक्नु भन्ने पक्षमा चाहिँ उसको राकेशको वाइफ छिन् भने राकेशले के गर्छ, राकेशले चाहिँ के गर्छ भने होइन कन्ट्रोल गर्नुपर्छ, बाबालाई धेरै समय हामीले बचाउनुपर्छ, हामी त सक्सेस भयो, हाम्रो सक्सेस बाबालाई देखाउनुपर्छ भन्ने मुडमा चाहिँ ऊ छ। So Rakesh did everything he could to improve his father's health है। बाबाको स्वास्थ्यलाई अझै स्वस्थ बनाउनको लागि चाहिँ के के गर्नुपर्ने हो, त्यो गर्नको लागि चाहिँ राकेश के छ, लागिरहेको छ। तर बुवाको इन्टेन्सन के छ भन्दा होइन, मलाई चाहिँ मर्ने बेलामा मलाई जे मन लाग्छ, जे खान दिन्छौ त्यो खान म तयार, जे मलाई खान मन लाग्छ त्यो खान्छु, मलाई यसरी निषेध नगर खानको लागि भनेर चाहिँ भन्छन्। बट नथिङ वर्क, राकेशले गरेको त्यत्रो ट्रिटमेन्ट कसैले पनि काम गर्दैन। So the relationship only got worse. त्यसपछि के हुन्छ, उनीहरू रिलेसन चाहिँ झन् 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 बिग्रिँदै जान्छ। सो यो किसिमको साइकोलोजिकल कन्फ्लिक्ट चाहिँ कहाँ छ, हामीले यो अ डिभोटेड सनमा देखिन्छ। एउटा मिडल क्लास फ्यामिलीबाट जन्मेको, हुर्केको, पढेको र बाबुआमाको सपना साकार पार्दै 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 र आफ्नो सफलता बाबाआमालाई देखाउँदै, बाबाआमालाई घुमाउँदै, नयाँ नयाँ ठाउँमा घुमाउँदै गरेको छोराले अन्तिममा गर्नु त राम्रै गरेको हो नि त, बालाई चाहिँ धेरै रोग नलागोस्, छिट्टै डेथ नहोस् भनेर उसले चाहिँ त्यो कन्ट्रोल गरेको, सुगर कन्ट्रोल गरेको, आफ्नो त्यो डाइटिङमा कन्ट्रोल गर्दै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ प्यारेन्ट्सलाई मन नपरेपछि यसरी पनि सम्बन्ध बिग्रिन सक्छ है भन्ने हिसाबले, भन्ने त्यो मेन्टालिटीले, त्यो थिमेटिक नलेज हामीलाई चाहिँ यो सर्ट स्टोरी दिन खोजेको छ है। आजको लागि यति नै, भोलि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।